के
ल हाँसेर ल हाम्रो बहिनीले भन्छ क्या तेरो त ल भन। Hi guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ एकदम सन्चै आरामै छु है। मौसम पनि यति दामी छ गाइस, घर बसेर पनि के गर्ने। हेर्नु न मौसमहरू, आम्मामा बबाल है। टक्क हेर्नु न, काउले पनि यहाँबाट छर्लङ्ग देखिँदैछ है, काउलेको बाटो। आम्मामा नि टक्क है। म यतिखेर आफ्नो जक्सनर घुम्टीमा छु है। टक्क यहाँ चाहिँ हामीले बवाल पार्टी गरिन्थ्यो पहिला पहिला यहाँ आउँथ्यो है, टक्क लगाएर। आजकल चाहिँ धेरै दिन भयो पार्टी भएन है, पार्टी चाहिँ गर्नुपर्छ केटाहरू आइसकेपछि होइन। टक्क म कहाँ जाँदैछु भन्ने हाइलाइट हेरेर तपाईँलाई थाहा भइसक्यो होला होइन। टक्क लास्टसम्म हेर्नु होला गाइस, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला। टक्क यहाँबाट पनि म लाग्न पर्छ च्याट्ट पारामा। मौसम पनि यति मस्त छ नि, कुरै छोड्नु कि शीतल भएछ, तर पानी पनि पर्न सक्छ, थाहै हुन्न नि त बर्खा मासमा। तर मौसम चाहिँ एकदम शीतल छ, मजादार छ। वहाँ पुग्नको लागि मलाई 20 मिनट जति लाग्छ समथिङ गाइस, बाटोमा त्यति गर्ने छैन, त्यही नै हो। यो बाटो हिँड्न लागेको समथिङ 3-4 वर्ष भयो होला। यहाँ चाहिँ यस्तै हो जहिले के गाइस यार, कहिल्यै बनाउनु न कि यहाँ यति हिलो हुन्छ नि यहाँ जहिले, आमामा नि कहिल्यै बनाउनु न कहिल्यै। अन्तवर्धन बनाइरहेछ है यहाँ यो बाटो, जहाँ हिलो छ त्यहाँ चाहिँ बनाउँदै भन्न कि ठ्याक्कै उल्टो काम हुन्छ। ए बा बवाल हिलो हुन्छ कि त्यहाँ जहिले पनि, जहिले हिलो हो त्यहाँ। यहाँ त मेला पो रहेछ क्या हो यार, यहाँ त मेला रहेछ गाई चाहिँ, हेरिदिनुपर्छ कि जस्तो लाग्यो है। आमामामा नि आमामामा, यिनी बहिनीहरू जहाँ गए पनि आउनु रहेछ, यहाँ मेला रहेछ है, यहाँ त मेला रहेछ गाई छैन, टक्क हेरिदिनु पर्छ एकैछिन, अनि यहाँबाट पनि निक्लिन्छु म है। यो र ल धेरै धेरै ल thank you मेरो भाइ, ल धेरै धेरै माया छ। कहाँ टिकटकमा देखेको हो? ए कान्छोको नाम के भनिदियो त? ल गुड बाई। यहाँ के को मेला छ यो? तिजको मेला हो पुरै। तिमी त झन् ह्यान्डसम भयो नि त, तिमीहरूको झन् बनाइदिन्छु नि। कान्छा के को मेला हो? के को मेला हो? तिजको। टक्क चुगाछाटी भनेपछि तपाईँहरूलाई बताउनै नपर्ने, तर पनि मैले बताएँ बवाल है। चुगाछाटी त असाध्यै राम्रो। अनि हाम्रा ब्रदरहरू पनि यता हेर्छ, ब्रदरहरू आमामामा सक्दैन नि है। यहाँ मेला रहेछ, टक्क हेरिदिउँ न त। तर अति राम्रो दिदीबहिनी आउनुभएको रहेछ होइन। म त हेरेको हेरेँ, कता हेरेको हेरेँ, फोनमा हेरेको है। आमामामा दीक्षा यता हेर त, आमामा कति राम्री भइसक्यो त हाम्रो दीक्षा। ल ल गाई छैन, दीक्षा पनि यहाँ आएको रहेछ नि, तर हिजो त जान्न भन्थ्यो नि यिनी नकचरीले।
भनेन नि।
ल गाई हेर्नु न, मान्छे त हेर्नु होइन, आमामामा नि उहाँ बाँदरले उहाँ घर भ्याइसक्यो होइन, मकैबारी यहाँ सबै मान्छेबारी यता। आमामा ल हेर्नु है, हाम्रो यो चुगाछाटे बबाल, हाम्रा ब्रदरहरू तिलकको त हाँसो होइन, अनि तरुनीको पासो एउटै हुन्छ। मान्छे चाहिँ अनि पुरा टनाटन भरिसकेको छ। अनि के कस्तो रहेछ गाइस होइन, देखाउन सकेसम्म म देखाउने प्रयास गर्नेछु। तर म त मान्छे त गाइस मैले त होइन, यहाँ त राम्रो राम्रो साडी लागेको मात्रै हेरेको।
ओ दीक्षा, ओ दीक्षा, भयम भक तेलाको। ल भान्जे नाच ल।
होइन, टक्क हेर्नु न, जुस खाँदै बच्चाले जस्तो बदाम जुस। आमा, मलाई हाँसो पनि एकदम राम्रो छ। ल यिनी बहिनीलाई चाहिँ मैले फर्स्टले देखेको यहाँ बहिनी होला हाम्रो। यिनी बहिनीलाई त मैले बल खेलेको खेलाडी नम्बर 1 हुन् होइन बहिनी? होइन टक्क होइन, मैले ढाकाबाङमा फर्स्ट ओभर 2000 दिन्छु भनेर दिएको त यो दाइ भन्थ्यो यिनीहरूले, तर चाहिँ म दिएको है, दिएको दिएको नि। ल भन त बहिनी, अब चाहिँ हामीले दसैँतिर म्याच राख्छौँ, बहिनीहरूलाई चाहिँ स्पेसल अनि फर्स्ट ओभर अनि जर्सी छापिदिने कुरा छ गाइस, टक्क लगाएर हुन्छ नि बहिनी? ल मैले युट्युबमा हालिदिन्छु बहिनीहरूलाई। ल तिम्रो नाम के हो भन त?
मेरो नाम भावना थापा मगर।
भावना?
भावना थापा मगर के।
सबैलाई यिनले भावना, यिनले पुरा सबैलाई यति राम्रो न भावना है, सबको सोचभन्दा ठुलो भावना। ल तिम्रो
मेरो निशा।
के अरे?
निशा।
निशा। ओ निशा भनेपछि मलाई याद आयो, एउटा एकदम राम्रो छिन् के पारी। अनि तिम्रो?
रबिना राणा मगर।
तिम्रो पनि भावना हो?
रबिना राणा।
ओ रमिना। अनि तिम्रो?
इच्छा थापा मगर।
इच्छा। यिनले जसलाई पनि होइन इच्छा बिना केही पनि लभ पनि पारिदिने। अनि तिम्रो भन हाम्रो नानी। ल
मेरो सञ्चिता घरती।
वा दाजु, झन्डै दाजुभाइ परिन्छ यार नि त यार। ल बहिनीहरूलाई चाहिँ चट्ट है, सबैले जसले चिन्नुहुन्छ टक्क होइन, लाइभ कमेन्ट गरिदिनु होला ल बहिनीहरूलाई। ल टक्क अब मेला सेला हेऱ्यो, रामसाम हेऱ्यो, एकदम रमाइलो भयो गाइज होइन। म पनि अब घरतिर फर्किसकेको गाइज है टक्क लगाएर। तर जे होस् सोचेभन्दा धेरै राम भयो होइन। अनि साथीभाइहरूसँग भेट पनि भयो, टक्क मिल्यौँला गाइस। अब घर पुगिसकेपछि बाटाको धेरै बनाउने छैन, लामो पनि हुन्छ नि त, त्यो भएर पनि टक्क मिलाउँला अब घर पुगिसकेपछि। फाइनली गाइस म घर पुगेको अवस्था छ गाइस। यति लास्टसम्म हेरेर तपाईँहरूले साथ दिनुभयो, thank you so much guys. यो ब्लग कस्तो लाग्यो त्यो पनि बताउनु होला कमेन्टमा लास्टमा होइन। सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गर्न नभुल्नु होला, सब्सक्राइब चाहिँ गर्नु होला। अनि मिल्नु होला गाइस नेक्स्ट ब्लगमा।